केसमा रहेका रवि लामिछानेलाई तपाईहरुले विभिन्न जिल्ला घुमाई घुमाई घुमाइकन फेरि बोल्ला कि भन्ने भएपछि लगेर तपाईहरुले पूर्वपक्षी हालिदिनु भयो। त्यही केसमा जोडिएको ऋषिकेश पोखरेलको श्रीमतीलाई एकै दिनमा अदालतमा उपस्थिति गराउनु र साधारण धरोटीमा छोड्ने काम यो सरकारले गर्यो। धनराज गुरुङ तपाईहरुको पार्टीको नेता हुनुहुन्छ, उपसभापति, उहाँसँग पनि जोडिएका छन्, तर तपाईहरुले कुनै पनि मानेमा अनुसन्धान गर्न चाहनु भएन। यो आफ्नालाई चाहिँ नि जोगाउने, अरूलाई मात्र जेलमा कोच्ने सुशासनको तपाईहरुको नारा यही हो त। अर्को विषय, कुलमान घिसिङले यो देशको 18 घण्टा लामो लोडसेडिङ अन्त्य गर्नुभयो। त्यही कुलमान घिसिङ जसको कार्यकाल 4 महिना मात्र बाँकी थियो, तपाईँले गलत त्यार किन निकाल्नुभयो? चोरलाई चौतारो, साधुलाई सुली भन्ने उखानलाई चरितार्थ हुने गरी तपाईँले किन यस्तो काम गर्दै हुनुहुन्छ? तपाईँहरू सरकारमा गइसकेपछि तपाईँहरूको पनि नेतृत्व गर्ने नेकपा एमाले, जसको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण भन्ने एउटा निकाय छ, त्यो प्रधानमन्त्री कार्यालय मातहतमा छ, उनले पनि अरबौं राजस्व छली गरेको भनेर मिनबहादुर गुरुङलाई चाहिँ अनुसन्धान गरिरहेको व्यक्तिसँग 10 रोपनी जग्गा दान लिने, उनले भवन बनाइदिने, हस्तान्तरण गर्ने त्यो काम तपाईँहरूले गर्नुभयो, मौन समर्थन जनाउनु, यही हो सुशासन भनेको। तपाईँहरूले चाहनु भएको सुशासन यस्तै हो, हामी यसको विरुद्धमा छौँ। तपाईँहरूले कैलालीको टिकापुर जग्गा प्रकरणलाई कहाँ पुर्याउनु भयो? त्यसको अनुसन्धान भएको छ कि रोकिएको छ? बाल मन्दिरको जग्गाको विषय कहाँ पुर्याउनु भयो? तपाईँको अरुण चौधरी, विनोद चौधरी लगायतका जोडिएको बाँसबारी छाला जुत्ता कारखानाको तपाईँहरूले किन त्यो फाइल क्लोज गर्नुभयो? के यही हो जनताले खोजेको तपाईँहरूप्रतिको?